नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष अधिकारी र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरू सबैजनालाई स्वागत छ। र हामी कुराकानी गर्छौँ तपाईँको भविष्यको बारेमा, ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्र, न्युमेरोलोजी, फेस रिडिङसँग रिलेटेड इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा हामी कुराकानी गर्छौँ नै। र त्यसको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ। हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, फ्युचरको बारेमा, विवाह, सम्पूर्ण जब, त्यसै गरी बिजनेस, विदेश यात्रा, पढाइ, के के चिजहरू छ, यी सम्पूर्ण चिजको बारेमा तपाईँले सोध्न सक्नुहुन्छ। तर date of birth, time of birth र प्लेस अफ बर्थ भने एकुरेट हुनु जरुरी छ। यदि तपाईँले आफ्नो जन्ममिति, जन्मेको साल, महिना, गते, समय एकुरेट दिनु भएन भने तपाईँको भविष्यको बारेमा भविष्यवाणी राइट आउँछ भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यसैले तपाईँले आफ्नो date of birth, time of birth र प्लेस अफ बर्थ राइट दिनुहोला प्लिज, अनि मात्र तपाईँसँग हाम्रो राम्रोसँग कुराकानी हुन सक्छ नै। हामीलाई तपाईँले फेसबुक लाइभमा हेरिराख्नु भएको छ, युट्युबमा हेरिराख्नु भएको हुन्छ, हाम्रो विभिन्न खालको प्रिभियस प्रोग्राम्सहरू, त्यसै गरी आफ्नो घरमा टेलिभिजनमा बसेर हेरिराख्नु भएको छ भने ढिला नगर्नुहोस्, फोन ट्राई गर्दै गर्नुहोस् र आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ नै। र यो मात्रै नभएर हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तुशास्त्रसँग सम्बन्धित वास्तु टिप्सहरू पनि म तपाईँलाई प्रोभाइड गर्छु नै। यी टिप्सहरूलाई थाहा पाएर लाइफमा थुप्रै खालका पोजिटिभ चेन्जेसहरू ल्याउनको लागि हेल्प र सपोर्ट तपाईँलाई हुने नै छ। यही सिलसिलामा कुराकानी गरि नै हालौँ ज्योतिष सम्मेलनको बारेमा। अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन पोखरामा 12 र 13 गते हुँदैछ र जसको लागि हामी पोखरा जान्छौँ नै। र यदि तपाईँलाई कुनै पनि खालको ज्योतिष प्रोग्राममा अथवा ज्योतिष लभर तपाईँ हुनुहुन्छ, एस्ट्रो लभर भने तपाईँ प्रोग्राममा पार्टिसिपेट हुन सक्नुहुन्छ, हेर्न आउन सक्नुहुन्छ। पोखरामा 12 र 13 गते हामी पोखरामा हुन्छौँ र म चाहिँ 11 गतेदेखि नै पोखरामा हुन्छु होला सायद। ओके, र कोही हुनुहुन्छ टेलिफोन लाइनमा हामीसँग, स्वागत गरौँ उहाँलाई। हेलो हेलो हेलो
हेलो, नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सोलुखुम्बुबाट सोनाम शेर्पा।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ हजुर?
मेरै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050
हजुर।
1 महिना 15 गते।
ओके, 15 गते 1 महिना 2050 साल, टाइम बताइदिनुहोस्।
10:35 बजे।
रातिको या बिहानको?
बेलुकी।
बेलुकीको 10:35।
हजुर। हजुर।
ओके, कुन ठाउँमा जन्मिनु भयो?
सोलुखुम्बुको गारमा।
ओके, मिथुन राशि हो तपाईँको?
हजुर, मैले त मेषको हेर्ने गरेको छ अहिलेसम्म त।
2050 साल वैशाखको 15 गते भन्नुभएको हो?
हजुर।
2050 साल वैशाखको 15 गते मङ्गलबार होइन?
ए, बुधबार जन्मिएको रहेछ रहनु चाहिँ।
जन्ममिति फेरि एकचोटि भन्नुहोस् प्लिज।
2050 1 महिना 15 गते।
वैशाखको 15 गते मङ्गलबार नै थियो।
हो?
हजुर।
ए हुन्छ, यसमै हेरिदिनुहोस् न त्यसो भए।
मिथुन राशि रहेको छ। के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
मेरो पढाइ अनि अब भविष्य अनि त्यसै गरी अनि जब गर्न नेपालमा केही गर्न सक्छ कि सक्दैन कि विदेशमा हुन्छ कि त्यो सबै हेर्न चाहन्छु।
ओके, धन्यवाद हामीलाई कल गर्नुभयो तपाईँले। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। राशि हजुरको मिथुन रहेको छ। राशि स्वामी बुध ग्रह, नक्षत्र पुनर्वसु, नक्षत्र स्वामी बृहस्पति ग्रह, नारायणको नाम स्टार्ट हुन्छ केबाट र गण रहेको छ हजुरको देवगण। र अर्को कुरा कुण्डलीमा हेर्ने हो भने लग्न रहेको छ धनु लग्न र जन्मिनु भएको बार रहेको छ मङ्गलबार। धनु लग्न भएको कारणले गर्दा धनु राशि तपाईँको लागि राम्रो। कुनै काम गर्दा धनु राशि भएका मानिसहरूसँग मिलेर तपाईँले कामलाई अगाडि बढाउन सक्नुहुन्छ, तपाईँको लागि पोजिटिभ छ। सूर्य र बुधको बुध आतिथ्य योग, जब बुधातिथ्य योग कुण्डलीमा हुन्छ, बुधातिथ्य योग कुण्डलीमा हुने बित्तिकै मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको एउटा राम्रो योग हुन्छ। र सूर्य र बुधको एउटा लाइनिङ एकदमै राम्रो छ, जसले गर्दाखेरि बुध आतिथ्य योग छ अनि मान सम्मान र रेस्पेक्ट पाउने खालको योग त कुण्डलीमा तपाईँको पोजिटिभ छ। तर पढाइमा भने बुध कमजोर भएको कारणले गर्दाखेरि अलिकति तपाईँको अल्छीपनाको कारणले गर्दाखेरि पढाइ रुक्ने सम्भावना, त्यसैले पढाइमा बाधाको योग सिधै भन्नुपर्दाखेरि। र अर्को कुरा, चन्द्रमा कुण्डलीको सप्तम स्थानमा गएर बसिरहेछ। विवाह वैवाहिक जीवन तपाईँको सामान्य तरिकाले अगाडि बढ्छ। कुनै पनि खालको वैवाहिक जीवनमा बाधा आउने, प्रब्लम आउने, श्रीमान श्रीमतीको बिचको रिलेसनमा समस्याहरू आउने भन्ने छैन। रिलेसनसिप तपाईँको ठिक छ। राहु 12औं स्थानमा गएर बसिरहेको छ। 12th हाउसमा गएर बसिरहेको राहुको कारणले गर्दाखेरि धन सम्पत्तिको यो कुण्डलीमा राम्रो छ। धन सम्पत्ति को कुराहरू तपाईँको नामबाट जग्गा जमिनहरू जोडजाड, धन सम्पत्तिहरू एडिसनका कुराहरू एकदमै राम्रो हुन्छ, पोजिटिभ छ। मङ्गल र चन्द्रमाको कम्बिनेसन लक्ष्मी योग छ, जसले गर्दाखेरि तपाईँको नामबाट बिजनेस गर्न सक्नुहुन्छ। कुनै पनि खानेकुरासँग सम्बन्धित चिजको बिजनेस अथवा कुनै पनि इम्पोर्ट एक्सपोर्टको चिजको बिजनेसहरूमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई पोजिटिभ हुन्छ। बृहस्पति ग्रह तपाईँको कुण्डलीमा पोजिटिभ छ। बृहस्पतिको रेडिएसन 14 डिग्रीमा छ। सन्तानसँगको रिलेसनसिप राम्रो, 3 सन्तानको योग हुनुहुन्छ, जन्मिनु भएको सन्तानबाट तपाईँलाई पोजिटिभ छ। र कुण्डलीमा शुक्र ग्रह जुन छ, यो शुक्र ग्रह चतुर्थ स्थानमा गएर बसिरहेछ। चतुर्थ स्थानमा गएर बसिरहेको शुक्र ग्रहको कारणले गर्दाखेरि स्पेसली हेल्थमा केयरफुल हुनु जरुरी छ। चिसोबाट प्रब्लम आउन सक्ने, छातीमा प्रब्लम आउन सक्ने सम्भावनाहरू, त्यसैले ख्याल गर्नुहोला। शुक्रबारको दिनमा माछा मासु लसुन प्याज नखाइदिनुहोस्, भेजिटेरियन रहनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। लकी नम्बर तपाईँको लागि रहेको छ 9, कलर तपाईँको लागि रहेको छ रेड, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र म ज्योतिषी हरिहर अधिकारी तपाईँको लाइफको बारेमा हेल्थ, वेल्थ, रिलेसनसिप, एडुकेसन सम्पूर्ण चिज बताइरहेको छु। ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो,
हेलो गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कपिलवस्तुबाट प्रेमबहादुर गुरुङ।
ओके प्रेमजी, कपिल वस्तुमा सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुरलाई नि?
मौसम कस्तो? हजुर ठिक छ हामीलाई। मौसम कस्तो छ कपिल वस्तुको अहिले?
ए आज राति पानी आएको थियो, अहिले त घाम लागिरहेको छ। अनि त्यताको मौसम कस्तो हो नि?
घाम लागिरहेछ अहिले? ओके, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
हजुर मेरो बारेमा आफ्नै।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2056 साल 4 महिना 3 गते
हजुर। ओके, 3 गते 4 महिना 2056 साल, टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 4 बजे,
बिहानको 4 बजी। जन्मेको ठाउँ?
भारतको लुधियाना।
भारतको लुधियानामा।
लुधियाना।
ओके, कन्या राशि हो तपाईँको?
हजुर कन्या राशि हो।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस्।
ए यो सरकारी जागिर खान्छु कि नै होइन? हजुर अनि फेरि धेरै त्यसैको बारेमा सबैभन्दा उता इम्पोर्टेन्ट।
गभर्मेन्ट जबको लागि अहिले प्र्याक्टिस इक्जामिनेसन्सहरूको प्रिपरेसन गरिराख्नु भएको छ?
हजुर मैले प्रिपरेसन गरिरहेको छु।
कहिले आउँदैछ इक्जाम? छेउछाउमा कतै इक्जाम छ नजिकै?
हजुर अब त्यही भदौ असोजतिर छ।
भदौ असोजतिर छ।
हजुर
ओके ठिक छ, धन्यवाद कल गर्नुभयो। यसको आन्सर म तपाईँलाई बताउँछु नै है।
ल हुन्छ, thank you.
Okay welcome. राशि कन्या रहेको छ, राशि स्वामी बुध ग्रह, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा, नुहारीको नाम सबाट गण देवगण रहेको छ। त्यसै गरी तपाईँको मिथुन लग्न रहेको छ। मिथुन लग्न हुँदा मिथुन राशि तपाईँको लागि राम्रो र सप्तमी तिथिमा तपाईँ जन्मिनु भएको छ र जुन तिथिमा मान्छेको जन्म हुन्छ त्यो तिथिमा हामीले माछा मासु नखाएर शुद्ध भेजिटेरियन भयौँ भने यसले हाम्रो आयु वृद्धि गर्नको लागि हेल्प गर्छ। त्यसैले तपाईँ पनि जन्म तिथिमा माछा मासु नखाएर भेजिटेरियन भइदिनुहोस्। तपाईँको आयु वृद्धिको लागि अथवा हेल्थलाई राम्रो गर्नको लागि यसले तपाईँलाई धेरै सपोर्ट गर्छ, हेल्प गर्छ। कुण्डलीमा मिथुन तपाईँको लग्न, मिथुन राशि राम्रो। मङ्गल ग्रह पढाइको स्थानमा मङ्गल ग्रह गएर बसेको कारणले गर्दाखेरि तपाईँले कुनै पनि खालको इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, आर्किटेक्ट इन्जिनियरिङसँग रिलेटेड कुनै पनि सब्जेक्टलाई लिएर अगाडि बढ्नु भएको भए एकदमै राम्रो हुन्थ्यो। अझै पनि चान्स र टाइम छ, तपाईँ योसँग रिलेटेड सब्जेक्टहरूमा अगाडि बढ्नुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। केतु ग्रह तपाईँको अलिकति अष्टम स्थानमा गएर बसिरहेको छ। चोटपटकको योग छ कुण्डलीमा। विभिन्न खालको यात्राहरू गर्दाखेरि, ट्राभल, राइड, ड्राइभ गर्दाखेरि केयरफुल हुनु जरुरी छ। त्यसैले कालो कलरको कुनै पनि साधनहरू तपाईँले युज नगर्नुहोला, चोटपटक लाग्न सक्ने सम्भावना। शनि र बृहस्पति तपाईँको कुण्डलीको एकादश स्थानमा गएर बसिरहेको छ र शनि र बृहस्पति एकादश स्थानमा गएर बस्दाखेरि गभर्मेन्ट सेक्टरको जुन जब छ, जबको लागि मैले डेटहरू तपाईँलाई दिन्छु। 2075 सालको श्रावणको 8 गतेभन्दा पछाडि 78 सालको जेठको 16 गतेसम्ममा तपाईँले गभर्मेन्ट सेक्टरको लागि अगाडि बढ्नुभयो भने यो जब तपाईँको लागि राम्रो हुन्छ। तपाईँको प्रिपरेसन अनुसारको रिजल्ट्स तपाईँले पाउन सक्नुहुन्छ। कुण्डलीमा सूर्य, राहु र बुधको कम्बिनेसन धनको स्थानमा, जसले गर्दाखेरि आफ्नो नामबाट व्यापार व्यवसाय गर्नुभयो भने यो गाह्रो हुन्छ। त्यसैले आफ्नो नामबाट दर्ता गरेर बिजनेस गर्ने कार्यलाई अगाडि नबढाउनुहोस्, अरू कसैको नामबाट बिजनेस गर्न सक्नुहुन्छ, यो तपाईँको लागि राम्रो। फर्दर स्टडिजको लागि तपाईँको कुण्डलीमा 2081 सालसम्म पोजिटिभ योग छ, त्यसैले 2081सम्म तपाईँ फर्दर स्टडिजको लागि अगाडि बढ्न सक्नुहुन्छ, यो तपाईँको लागि पर्फेक्ट राम्रो रहेको छ। चन्द्रमा र शुक्रको कम्बिनेसन, जसले गर्दाखेरि विवाहको पार्टलाई हेरौँ। विवाह गर्दाखेरि लभ म्यारेज तपाईँको लागि फ्रुटफुल छ, त्यसैले लभ रिलेसनसिपमा अगाडि बढिराख्नु भएको छ भने यसलाई विवाहमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर 26 वर्षको उमेरभन्दा पछाडि मात्रै, 26 वर्षको उमेरभन्दा अगाडि यदि विवाह भयो भने वैवाहिक जीवनमा प्रब्लम आउन सक्ने सम्भावना, यसलाई टेक केयर गर्नु जरुरी छ। तपाईँको लागि लकी नम्बर हामीले हेर्ने हो भने लकी नम्बर रहेको छ 2 र 1, लकी कलर ग्रिन र रेड, लकी डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. र तपाईँहरू हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हुँ ज्योतिषी हरिहर अधिकारी। हामीलाई हाम्रो पेजमा पनि हेरिराख्नु भएको छ तपाईँले, फेसबुक पेजमा, त्यसै गरी युट्युबमा हेरिराख्नु भएको छ र हाम्रो एभ्री एपिसोडहरू तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। र युट्युबमा हाम्रो प्रोग्रामको युट्युबको हाम्रो च्यानलको लिङ्क यस प्रकार रहेको छ www.youtube.com/margadarshan। र तपाईँ यदि मसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बरहरू दिइरहेका छौँ र ती नम्बरहरू तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ र पर्सनल अपोइन्टमेन्ट म्यानेज गर्न सक्नुहुन्छ नै। ज्योतिषशास्त्रलाई वेदको तेस्रो आँखा पनि भनिन्छ।
Third eye of Veda. त्यसको कारणले गर्दाखेरि यसले मान्छेलाई लाइफमा बाटो देखाउने काम गर्छ, राइट वे र रङ वे पनि देखाउने काम गर्छ, राइट वे पनि देखाउने काम गर्छ। चुज गर्ने काम तपाईँको हो। यो बाटोमा जानुभयो भने यसले यो खालको तपाईँलाई नतिजा ल्याउँछ र यो बाटोमा जानुभयो भने यो खालको डेस्टिनेसनमा तपाईँलाई पुग्नको लागि हेल्प गर्छ भनेर both the way, right way and wrong way दुइटै बाटो देखाउँछ ज्योतिषशास्त्रले। ज्योतिषशास्त्रले जहिले पनि राम्रो बाटो मात्रै देखाउँछ भन्ने कुनै पनि ग्यारेन्टी छैन। ज्योतिषशास्त्रले राम्रो बाटो पनि देखाउँछ, नराम्रो बाटो पनि देखाउँछ, अन्धकारतर्फ लैजान पनि सक्छ, मान्छेलाई उज्यालोतर्फ लैजान पनि सक्छ। अब दुईवटै कुराहरू हामीले मान्छेको लाइफमा प्रेडिक्सन गरेपछि के गर्दा राम्रो भन्ने कुरा आफैले बुझेर त्यो वेमा चल्नु पर्यो। त्यो भयो भने मात्रै मान्छे सफल हुन्छ भन्ने कुरा छ। अलराइट, कोही कल हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार गुरुजी,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुकेधाराबाट विशेष अर्याल बोल्दैछु।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म आफ्नै बारेमा जान्न चाहन्छु।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2054 साल साउन 8 गते।
ओके, श्रावणको 8 गते होइन?
हजुर, कलैया 12
8 गते श्रावण 2000 कति साल भन्नुभयो?
54
हजुर,
54 54।
2054 साल श्रावणको 8 गते। जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
जन्मेको टाइम बेलुका 7:30 बजे,
बेलुका 7:30। जन्मेको ठाउँ कलैया भन्नुभयो।
कलैया 12। हजुर
ओके, कुम्भ राशि हो तपाईँको?
हजुर हो
बुधबार जन्मिनु भएको हो।
हो।
पढाइ के गरिराख्नु भएको छ अहिले, कुन लेभलमा हुनुहुन्छ?
अब पढाइ मैले अब विदेशलाई ट्राई गरेँ हो।
पढाइ ग्याप गर्नुभएको छ?
पढाइ अब 12मा हो, त्यहाँ यो अगस्त इन्टेकलाई मैले गरेर हो प्रोसेस अमेरिकाको लागि। हजुर, मेन काउन्सिलिङ चाहिँ त्यसको लागि चाहियो। प्लस अनि त्यसपछि अब के छ, अब हुने चान्सेस छ कि छैन, अब अस्ट्रेलियालाई कस्तो छ, अमेरिकालाई कस्तो छ, अब त्यता गएर अब के पढ्दा राम्रो, अब बिजनेसमा अब ऊ कस्तो ऊ छ, मतलब के को बिजनेस गर्दा फाइदा छ, त्योहरू जान्नु इच्छा छ।
ओके, अहिले तपाईँले कताको लागि प्लान गर्दै हुनुहुन्छ?
अहिले मैले अमेरिकाको लागि।
अमेरिकाको लागि प्लान गर्दै हुनुहुन्छ। ओके, सबै कुराहरू रेडी भइसक्यो तपाईँको, अप्लाई गरिसक्नुभयो?
हजुर, अप्लाई हिजो गरेको थिएँ, लागेन। अब सेकेन्ड एकचोटि गरौँ कि भनेर मैले यहाँ सल्लाह लिन खोजेको हो।
यस्तो गर्नुहोस्, तपाईँले डेट एउटा लेखेर राख्नुहोस् त प्लिज। 2074 सालको 2075 सालको चैतको 1 गतेसम्म तपाईँको करियर बनाउनुको लागि विदेश राम्रो छैन।
चैतसम्म?
चैतसम्म 2075 सालको चैतसम्म करियर बनाउनुको लागि विदेश राम्रो छैन। स्वदेशमै तपाईँले पढ्नुभयो भने त्यो तपाईँको लागि राम्रो हुन्छ, अन्यथा तपाईँको इयर लस हुँदै जानेवाला छ।
ए ए
यदि विदेशको चक्करमा लागिराख्यौँ हामी, यदि विदेशको प्लानिङलाई अगाडि बढाइराख्यौँ 2075 सालभरि भने 2075 साल टोटली हाम्रो नेगेटिभ छ बाहिर जानको लागि चाहिँ है।
हजुर, ए
त्यही भएर बाहिरको चान्सेस हाम्रो हुने सम्भावना छँदै छैन। त्यही भएर हामी अहिले स्वदेशमै आफ्नो पढाइलाई स्टार्ट गरेर अगाडि बढिहालौँ, यो बेस्ट उपाय हो, नत्र भने लाइफको एक वर्ष खेर जान्छ यत्तिकै।
ए अब नेपालमा मैले यो कम्प्युटर साइन्स रोजेको हो होइन। हजुर, अनि त्यो के हो, ठिक छ कि छैन?
IT computer science related subject तपाईँको लागि पर्फेक्ट, त्यसैले त्योसँग रिलेटेड सब्जेक्टमा अगाडि बढ्नुहोस्, चिन्ता गर्नु पर्दैन है।
हजुर हजुर हजुर।
Okay, thank you very much for your call. Call गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। र फर्दर अन तपाईँको कुण्डलीमा अरू बुध र राहुको कम्बिनेसन छ, कम्युनिकेसन स्किल तपाईँमा एकदमै राम्रो छ। र अर्को कुरा राहुको कारणले गर्दाखेरि आमा बुवासँगको रिलेसनसिप अलिकति डिस्टर्ब छ र जिद्दीपना छ थोरै, यसलाई कन्ट्रोल गर्न राहुलाई राम्रो गर्नुहोस्। स्याटरडेको दिनमा र फ्राइडेको दिनमा माछा मासु नखाइदिनुहोस्। फ्राइडे र स्याटरडे भेजिटेरियन हुनुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। सेकेन्ड नम्बरमा तपाईँले ब्ल्याक कलरको चिजलाई स्याटरडेको दिनमा दान गर्ने गर्नुहोस्। शनिबारको दिन कालो कलरको कुनै पनि कपडाहरू तपाईँले कुनै पनि दक्षिण अथवा पश्चिमतिरको डिरेक्सनमा गएर दान गर्नुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा कुण्डलीमा केतु र चन्द्रमाको कम्बिनेसन छ, जसले गर्दाखेरि तपाईँको स्टडी यहीँ राम्रो हुन्छ, करियर जबको लागि तपाईँ विदेश जान सक्नुहुन्छ, तर तपाईँले आफ्नो एकाडेमिक एडुकेसनलाई कन्ट्रीमै सिद्धाउनुहोस्, यो तपाईँको लागि बेस्ट छ है। धन्यवाद। तपाईँको लागि लकी नम्बर रहेको छ 7 र 1, लकी कलर तपाईँको लागि रेड, डिरेक्सन वेस्ट, सबभन्दा राम्रो बार Friday. Thank you very much for your call. ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु म। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार, गुड मर्निङ। हेलो,
हजुर नमस्ते।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ र को बोल्दै हुनुहुन्छ?
हजुर भक्तपुरबाट अञ्जना ढुङ्गेल।
अञ्जनाजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म मेरो आफ्नै।
Date of birth, time of birth र प्लेस अफ बर्थ बताइदिनुहोस् प्लिज।
हजुर
बताउनुहोस् प्लिज, जन्ममिति बताउनुहोस्।
2050 साल 6 को महिना 26 गते बिहान 3:45 बजे।
हजुर, ओके, 2054 साल भन्नुभयो हो?
होइन, 50 साल।
50 साल। ओके, 50 साल 6 महिना 26 गते।
हजुर।
जन्मेको टाइम 4 3:45 भनेपछि 3:45।
हजुर।
ओके, कुन ठाउँमा जन्मिनु भयो?
ए, काठमाडौँ डल्लु।
काठमाडौँमा। राशि तपाईँको सिंह राशि हो।
हजुर।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मेरो फ्युचर अनि त्यसपछि मेरो स्टडी अनि मेरो बाल बच्चालाई कस्तो हुन्छ।
बाहिर जानको लागि कस्तो हुन्छ?
अनि हजुर, अनि मेरो अनि हस्बेन्डसँग रिलेसनसिप कस्तो हुन्छ?
बिहा गरिसक्नुभयो तपाईँले?
हजुर।
कुण्डली देखाएर बिहा गर्नुभयो कि यत्तिकै विवाह गर्नुभयो?
यत्तिकै बिहा गरेको, केही नदेखाइकन।
लभ म्यारेज गर्नुभयो?
होइन, एरेन्ज हो।
अरेन्ज म्यारेज गर्दाखेरि पनि देखाइदिनु भएन?
हजुर, देखाएन।
ओके, ठिक छ। अगाडि हजुरको फ्यामिलीमा कसैले दुईवटा विवाह गर्नुभएको छ? हजुरबुवाले, मामा घरको हजुरबुवाले?
हजुरबुवाले हजुर गर्नुभएको थियो।
ठिक छ, अलिकति सिरियस फ्याक्ट छ विवाहसँग रिलेटेड कुरा, तपाईँले विवाह गरिसक्नु भएछ होइन?
हजुर।
ओके, म केही कुराहरू तपाईँलाई बताउँछु, तपाईँ जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै गर्नुहोस् है त।
हस्, हुन्छ।
ओके, धन्यवाद। राशि सिंह रहेको छ र सिंह लग्न रहेको छ। सिंह राशि र सिंह लग्न। सिंह राशि भनेको अब तपाईँको राशि भइ नै हाल्यो। सिंह नै लग्न भनेको कारणले गर्दाखेरि सिंह राशि तपाईँको लागि राम्रो। कुनै काम गर्नु पर्दाखेरि सिंह राशि भएकै मान्छेसँग विवाह काम गर्दाखेरि राम्रो। मङ्गल, बुध र बृहस्पतिको कम्बिनेसन छ। वैवाहिक जीवन 26 वर्षको उमेरभन्दा अगाडि विवाह गरेको केसमा वैवाहिक जीवनमा प्रब्लमको योग हो। त्यसैले 26 वर्षभन्दा अगाडि यदि विवाह गर्नु भएको छ भने त्यो विवाह सफल हुन गाह्रो हुन्छ भनेर भन्छ। हुन त यो मैले कसैको वैवाहिक जीवनलाई नराम्रो बनाइदिनको लागि भनेको कुरा होइन, यो जुन जे छ फ्याक्ट त्यही कुराहरू भनेको हुँ। तपाईँको श्रीमानको कुण्डलीमा यदि विवाह वैवाहिक जीवन राम्रो छ भने त्यसले दोष कटाउन पनि सक्छ। तर तपाईँको कुण्डलीमा चाहिँ वैवाहिक जीवनमा प्रब्लमको योग छ यदि 26 वर्षभन्दा अगाडि गरियो भने, किनकि जेनेटिकल्ली हजुरबुवा बाजेहरूबाट सरेर आएको केस पनि छ माङ्गलिक। त्यही भएर तपाईँलाई यसको लागि कन्ट्रोल वेजहरू के गर्नु पर्यो भन्दा मङ्गलबार मङ्गलबारको दिन तपाईँले माछा मासु जन्ने चिज केही पनि खानु भएन, नम्बर 1। नम्बर 2, तपाईँले ओरेन्ज कलरको चिजलाई शरीरमा धेरै लगाउनु पर्यो र थर्ड नम्बरमा सेतो कलरको मुङ्गा हुन्छ, यो सेतो कलरको व्हाइट कलरको मुङ्गालाई आफ्नो मुटुलाई टच हुने गरेर धारण गरिदिनु पर्यो, शरीरको टेम्परेचरसँग सेम बनाएर, एउटै लेभलको बनाएर। यो कुरालाई राम्रोसँग फलो गर्न सक्नुभयो भने तपाईँको वैवाहिक जीवनमा कुनै पनि खालको प्रब्लम आउँदैन। यो बाहेक तपाईँको फ्यामिलीसँगको रिलेसनसिप नर्मल छ। सूर्य र शुक्रको कम्बिनेसन छ कुण्डलीमा, दाँतको प्रब्लमहरू आउन सक्छ तपाईँलाई टिथ टुथहरूमा, त्यसैले त्यसमा केयरफुल रहनु होला। स्पेसली तपाईँले व्हाइट कलरको चिजलाई शरीरमा धेरै लगाउनु भयो भने विभिन्न खालको हेल्थमा आउने प्रब्लमहरू चाहिँ आउन पाउँदैन। चन्द्रमा तपाईँको शिरमा गएर बसिरहेको छ, दयालु स्वभावको नेचर छ तपाईँको, अरूलाई हेल्प गरिदिने, सपोर्ट गरिदिने खालको स्वभाव छ, त्यसैले तपाईँबाट थुप्रै मान्छेहरूलाई हेल्प र सपोर्ट हुन्छ। फ्यामिलीभित्र पनि तपाईँको रेस्पोन्स एकदमै राम्रो हुन्छ, त कुण्डली राम्रो छ। व्यापार व्यवसायमा जान मिल्दैन, जब गर्दा राम्रो हुन्छ। यदि जब गर्नुभयो भने कुनै पनि social organisation, NGO, INGO, semi government organisation, यस्तो खालको अर्गनाइजेसनल वर्क्सहरू तपाईँको लागि बेटर हुन्छ, त्यसैले यसमा जम्प गर्न सक्नुहुन्छ। र पारिवारिक सम्बन्ध ठिक छ। एजुकेसनको लागि हेर्ने हो भने राहु, केतु र शनिको कम्बिनेसन, जसले गर्दाखेरि पढाइमा विभिन्न खालको बाधाको योगहरू छ, पढाइ बिचमा रुक्ने, ग्याप हुने, डिस्टर्बेन्स र अब्सट्याकल्सहरूको योग थियो र त्यो योग अझै पनि छ। 2077 सालसम्म पढाइमा केयरफुल हुनु जरुरी छ। लकी नम्बर तपाईँको लागि 1 र 2, लकी कलर तपाईँको लागि रातो र हरियो, डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार फ्राइडे र मन्डे रहेको छ। कल गर्नुभयो हामीलाई धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagadamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र म ज्योतिष हरिहर अधिकारी तपाईँहरूलाई ज्योतिषशास्त्रको बारेमा कुराहरू बताइरहेको छु। म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु र टिप्समा पालो भएको छ स्टडी टिप्सको। स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स, पढाइको लागि बहुत धेरै मेहनत भइरहेको हुन्छ हाम्रो लाइफमा। हामी थुप्रै कामहरू गर्छौँ पढाइलाई राम्रो बनाउनको लागि, इम्प्रुभ गर्नको लागि, तर पनि सोचे जस्तो रिजल्ट्सहरू नआउने, सोचे जस्तो मार्क्सहरू नआउने, पढाइमा लामो समयसम्म कन्सन्ट्रेसन हुन नसक्ने खालका कुराहरू भइ नै रहेका हुन्छन्। अब यसलाई हामीले कसरी राम्रो बनाउन सक्छौँ? केही एस्ट्रोलोजिकल रेमेडिजहरू छ जसलाई हामीले पालना गरेरौँ भने चाहिँ हाम्रो पढाइको पार्ट चाहिँ राम्रो हुनसक्छ भन्ने कुरा छ। अब यसमा मैले तपाईँहरूलाई थुप्रै खालका टिप्सहरू दिइ पनि रहेको छु। एभ्री डे जस्तो हरेक नयाँ नयाँ टिप्सहरू दिइरहेको छु। कतिजना त के भन्नुहुन्छ, एकदम धेरै कन्फ्युज भयो, कुन टिप्सलाई फलो गर्ने कुन टिप्सलाई फलो नगर्ने, यति धेरै टिप्सहरू छ कि अब कुन टिप्सलाई रेगुलर फलो गर्ने कुन टिप्सलाई फलो नगर्ने भन्ने कुरा छ। त्यसैले पढाइसँग सम्बन्धित जुन कुरा छ यसमा एउटा अर्को छुट्टै कुराहरू पनि छ, जस्तै कि हामीले जहिले पनि बृहस्पतिले पढाइलाई राम्रो गर्छ र बृहस्पतिलाई राम्रो गर्नुपर्छ भनेर भन्यौँ। आज म तपाईँलाई मङ्गल ग्रहको कुरा पनि गर्छु। यदि मान्छेको शरीरमा मङ्गल ग्रहको रेडिएसन पनि स्ट्रङ छैन र पोजिटिभ छैन भने ट्यालेन्टेड चाहिँ हुन्छ बृहस्पति मात्रै राम्रो भएर, तर मङ्गल राम्रो भएन भने चाहिँ त्यो जुन ट्यालेन्ट छ, जुन पढाइ छ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैन मान्छेले। जस्तै कि पढ्न त सक्यो मान्छेले होइन, तर इक्जामिनेसनमा लेख्दाखेरि नर्भस हुने, होपलेस हुने, अथवा जुन सब्जेक्ट पढ्यो त्यो अनुसारको फ्युचरमा गएर कामै नहुने भनेको मङ्गल राम्रो भएन भने। त्यसैले मङ्गललाई पनि राम्रो बनाउनु भयो भने तपाईँको पढाइ सँगसँगै त्यो पढाइको इम्प्लिमेन्टेसन पनि राइट ठाउँमा राइट तरिकाले हुन्छ। त्यसको लागि मङ्गल कसरी राम्रो बनाउने भन्ने कुरा छ। अब मङ्गललाई होम रेमिडिज घरमै कसरी राम्रो बनाउन सकिन्छ मङ्गल भनिन्छ कि त्यो अरेन्ज हुन्छ नि सुन्तला, सुन्तलामा पनि मङ्गलको किरणहरू धेरै हुन्छ। जस्तो कि पृथ्वीमा त थुप्रै चिजहरू छ, बोट बिरुवाहरू फलफुलहरू फल्छ र हामी यो पृथ्वीमै बसिरहेछौँ अनि अरू ग्रहको इफेक्ट पनि यो पृथ्वीमा डाइरेक्टली छ। यो पृथ्वीमा फल्ने भएका बोट बिरुवाहरूमा भएका फलफुलहरूमा तरकारीहरूमा पनि ग्रहको रेडिएसनहरू हुन्छ। जस्तै कि तपाईँको मङ्गलको रेडिएसन ओरेन्जमा बढी हुन्छ, सुन्तलामा, जसले गर्दाखेरि तपाईँले ओरेन्जको केही चिजहरूलाई आफ्नो शरीरमा युज गर्दै जानुभयो, ओरेन्ज धेरै खाने बानी गर्नुभयो अथवा ओरेन्जको केही बनाएर खाने गर्नुभयो भने तपाईँको मङ्गलको रेडिएसन बढ्न सक्छ। भनिन्छ नि चामलमा चन्द्रमाको रेडिएसन धेरै हुन्छ चामलमा, अनि गहुँमा हुन्छ बुधको रेडिएसन धेरै। त्यसरी नै हाम्रो यहाँ जति पनि उब्जिने जति पनि अन्नहरू छन् यो अन्नहरूमा विभिन्न ग्रहको रेडिएसन्सहरू पनि भइरहेको हुन्छ। त्यसैले ओरेन्जमा चाहिँ मङ्गलको रेडिएसन धेरै हुन्छ। अनि बेसारमा बृहस्पतिको रेडिएसन्सहरू हुन्छ। केमिकलाइज्ड बेसार त होइन, तर ओरिजिनल बेसारमा बृहस्पतिको रेडिएसन्सहरू बढी हुन्छ। अब यी खालका कुराहरू छन्। पानीमा चन्द्रमाको रेडिएसन बढी हुन्छ, त्यसै गरी सूर्यको किरणमा सूर्यकै रेडिएसन्सहरू हुने भइ नै हाल्यो। यी खालका कुराहरू छन्। त्यसैले रातो कलरको माटोमा पनि मङ्गलको रेडिएसन बढी हुन्छ। त्यसैले तपाईँले रातो कलरको माटो पनि फेरि त्यो फोहोर माटो होइन, रातो कलरको हाइजेनिक माटोलाई आफ्नो निधारमा अथवा शरीरमा अथवा चन्दनमा पनि मङ्गलको रेडिएसन धेरै हुन्छ। त्यसैले चन्दनलाई पनि तपाईँले आफ्नो निधारमा लगाउने अथवा चाहिँ शरीरमा लगाउने गर्नुभयो भने त्यसले एउटा मङ्गलसँग सम्बन्धित ऊर्जा दिन्छ, एक्टिभनेस। जस्तै कि तपाईँको आजभोलि त तपाईँहरू साउथ इन्डियन मुभिजहरू एकदमै धेरै हेर्नुहुन्छ र साउथ इन्डियन मुभिजहरूमा देखिन्छ नि चन्दनको यहाँ लेप चारवटा निधारमा लगाएको हुन्छ मान्छेहरूले। त्यो त्यतातिर चाहिँ चन्दन निधारमा लगाउने चलन छ, हातमा निधारमा चन्दन लगाउने, चन्दनको टीका लगाउने, जसले गर्दाखेरि मङ्गलको रेडिएसन्सहरू बढ्छ शरीरमा र मङ्गलको रेडिएसन्सहरू बढ्दाखेरि मान्छेमा एनर्जी, औरा र एक्टिभनेस एकदमै धेरै हुन्छ। कुनै पनि चिजलाई उनीहरूले ठ्याक्कै इम्प्लिमेन्ट गर्न सक्ने क्यापेसिटी डेभलप हुन्छ। त्यसैले स्टडीमा पनि तपाईँको स्टडी, तपाईँको मेमोरी पावर अनुसारको चिजलाई इक्जामिनेसनमा इम्प्लिमेन्ट गर्नको लागि अथवा जबमा इम्प्लिमेन्ट गर्नको लागि यो चिजहरूलाई युज गर्नुहोला। यसले तपाईँहरूलाई एकदमै राम्रो गर्छ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई सिम्पली ज्योतिषशास्त्रबाट study tips. Okay, Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र म हरिहर अधिकारी। तपाईँले हामीलाई हरिहर अधिकारी नामक फेसबुक पेजबाट पनि लाइभ हेरिराख्नु भएको छ र हामीलाई आफ्नो घरमा टिभीमा हेरिराख्नु भएको छ। विभिन्न खालको अपडेटहरू ज्योतिषशास्त्रसँग सम्बन्धित म तपाईँलाई गराइ नै रहेको छु। अपडेटको सिलसिलामा 12-13 गते अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन हुँदैछ, जसमा चाहिँ विश्वभरिका लगभग ज्योतिषीहरू आउनुहुन्छ। नर्मली 700-800 जति ज्योतिषीहरूको नेम लिस्ट हामीले पाइसकेका छौँ, आउनुहुन्छ। हामी आज पोखराको लागि केही ज्योतिषीहरू काठमाडौँबाट गइसक्नुभयो भने हामी आज पोखरा जाँदैछौँ र तपाईँ पोखरामा हुनुहुन्छ भने हामीसँग भेटघाट गर्न सक्नुहुन्छ। भोलिको दिन, पर्सिको दिन हामी पोखरामा नै हुनेछौँ र पोखरामा हामीले भव्यताका साथ ज्योतिष सम्मेलनलाई मनाउने र सकाउने काम गर्नेवाला छौँ। त्यसैले तपाईँहरू त्यहाँ छेउछाउमा हुनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज भिजिट गर्नुहोला। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म ब्रेकतर्फ जान चाहन्छु। ब्रेक पछाडि फेरि पनि उपस्थित हुन्छु नै। अहिले भने सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी तपाईँलाई ज्योतिषशास्त्रको बारेमा सम्पूर्ण कुराहरू बताइ नै रहेको छु र ज्योतिषशास्त्र, वास्तुशास्त्र, अङ्क विज्ञान अनि फेस रिडिङसँग रिलेटेड इम्पोर्टेन्ट कुराहरू। यही बिचमा अधिक मास, मलमासको कुराको बारेमा पनि हामीले केही कुराहरू उठाएका थियौँ। प्रोग्राममा मैले केही प्रेडिक्सनहरू गरेको थिएँ। त्यो प्रेडिक्सन्सहरू एकदमै भाइरल रूपमा गयो र जसलाई चाहिँ विभिन्न व्यक्तिहरूले, देशका प्रमुख व्यक्तिहरूले पनि त्यो विषयमा केही कुराहरू बोल्नुभयो, प्लेन दुर्घटनाको बारेमा केही बोल्नुभयो र मैले चाहिँ प्लेन मात्रै दुर्घटना हुन्छ भनेर प्रेडिक्सन गरेको थिएन। यो टाइममा शनि र बृहस्पतिको नेगेटिभिटी भएको कारणले गर्दाखेरि चाहिँ विभिन्न खालका चोटपटक र एक्सिडेन्ट हुन सक्ने सम्भावना भनेको थिएँ र एक्सिडेन्ट र चोटपटक चाहिँ जस्तो पनि हुन सक्यो, आकाशमा पनि हुन सक्यो, पानीमा पनि हुन सक्यो र गाडी चल्दाखेरि बाटोमा पनि हुन सक्यो भनेको थिएँ। र जसले गर्दाखेरि हामी केयरफुल हुनुपर्छ र तपाईँहरूलाई मैले सजेस्ट गरेको थिएँ प्लिज केयरफुल रहनु होला, ठुलो काम इम्पोर्टेन्ट काम यो टाइममा ज्येष्ठ महिनाको 30 गतेसम्ममा चाहिँ नगर्नु होला, प्रब्लम हुनसक्छ भनेर भनेको थिएँ। र अनफर्चुनेटली दुईवटा प्लेन क्र्यास भयो। त्यस पछाडिदेखि लिएर यो मैले नेपालको लागि मात्रै गरेको प्रेडिक्सन होइन, इन्टरनेसनल्ली हो, तर हामीलाई नेपालको चिज धेरै थाहा भएको कारणले गर्दाखेरि विभिन्न खालको एक्सिडेन्ट्सहरू पनि भइरहेछ, मास डेथ भइरहेछ, बस पल्टिरहेछ, पुलमा मान्छेहरू गएर मरिरहेछन्, विभिन्न खालको चिजहरू भइरहेछ यो महिनामा। त्यसैले केयरफुल हुनु होला। यसको पछाडि ग्रहको इफेक्ट छैन भनेर नसोच्नु होला, ग्रहको इफेक्ट भएको कारणले गर्दाखेरि विभिन्न चिजहरू भइरहेका हुन्छन्। हामी सचेत हुनु जरुरी छ। हो, खतरा लाइफमा भइ नै रहेको हुन्छ, हाम्रो लाइफै एउटा रिस्क हो होइन। हामी बाँचिरहेछौँ जति बेला पनि हाम्रो भोलि बिहान उठ्दाखेरि हामी कतिजना मान्छेहरू भोलि बिहान उठ्दैनन् होइन। कतिजना मान्छेहरू आज तपाईँ सुत्नुहुन्छ, आज हामी सुत्छौँ, र कतिजना मान्छे त भोलि बिहान उठ्दै उठ्दैनन् होइन। हाम्रो लाइफै रिस्कमा छ। त्यसैले रिस्कमा छ भन्दैमा चाहिँ एकदमै केही चिजलाई पनि केयर नगर्नु पनि फेरि मिल्दैन। त्यसैले यदि हामीलाई थाहा छ यात्रा गर्दाखेरि, ट्राभल गर्दाखेरि राम्रो दिनमा राम्रोसँग गर्नुपर्छ भन्ने कुरालाई कसैले तपाईँलाई सजेस्ट गरिरहेछ भने त्यसलाई सजेसनको रूपमा लिएर अगाडि बढ्नु होला। यो जुन मैले गरेको प्रेडिक्सन थियो त्यो कुनै आतङ्क फैलाउनुको लागि अथवा केही गर्नको लागि होइन, तपाईँहरूलाई एउटा राइट गाइड गर्नको लागि हो। इभन मैले पनि ती चिजहरूलाई फलो गर्छु र ती चिजहरूमा आफू पनि केयरफुल भएर हिँडिरहेको हुन्छु, आफू पनि केयरफुल भएर बसिरहेको हुन्छु। त्यसैले सबैजनालाई केयरफुल भएर बस्न र राम्रो दिनमा मात्रै कामहरू स्टार्ट गर्न, राम्रो ट्राभल, राम्रो दिनमा मात्रै लामो खालको ट्राभलहरू गर्न, राम्रो दिनमा मात्रै विभिन्न खालको अन्तर्राष्ट्रिय उडानहरू गर्न तपाईँहरूलाई मैले सजेस्ट गरेको मात्रै हो, मेरो तर्फबाट मैले जानेको नलेज सेयर गरेको मात्रै हो। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा कोही कल हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
स्याङ्जादेखि नुमा तिवारी।
स्याङ्जाबाट। सन्चै हुनुहुन्छ?
हजुर सन्चै, हजुरहरू सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै नै छु। कसको बारेमा जान्न चाहनुहुन्छ हजुर?
श्रीमानको बारेमा।
श्रीमान जन्मिनु भएको जन्ममिति बताइदिनुहोस् मलाई।
2031 10 महिना 13 गते शनिबार 4 बजे।
हजुर, 13 गते 10 महिना 2031, कति बजे भन्नुभयो?
4 बजे शनिबार।
बिहानको 4 बजे कि बेलुकाको 4 बजे?
दिउँसोको।
ओके, दिउँसोको 4 बजे। जन्मेको ठाउँ कहाँ भन्नुभयो?
स्याङ्जा सिर्सीकोट।
मिथुन राशि हो।
हजुर।
विदेशको लागि केही प्लान त गर्नु भएको छैन कि कहाँ हुनुहुन्छ उहाँ अहिले?
अहिले यसो सोच्दै हुनुहुन्छ।
हजुर,
सोच्दै हुनुहुन्छ विदेशको लागि।
विदेशको लागि प्लानिङ गर्न लागेको जस्तो देखियो, त्यही भएर मैले सोधेको। शनि र चन्द्रमा सँगै गएर बसिरहेको रहेछ।
हजुर।
विदेश पहिला पनि उहाँ केही मुभमेन्ट गर्नुभएको छ, बाहिर जानुभएको छ पहिला पनि?
हजुर जानुभएको थियो।
बाहिर पनि एकचोटि गएर आएको चाहिँ देखियो। अब अहिले चाहिँ बाहिरको लागि प्लान गरिराख्नु भएको छ भने ठिकै छ। 2075 सालको मङ्सिरभन्दा अगाडि विदेशको योग चाहिँ राम्रै छ। यो डेटलाई नोट गरिदिनु होला, राख्नु होला, सम्झिनुहोस् है।
हजुर मङ्सिर कति भन्नुभयो?
मङ्सिरभन्दा अगाडि है, मङ्सिरभन्दा अगाडि चाहिँ विदेशको लागि प्लान गर्नुभयो भने सफल हुन्छ विदेशको कुरा उहाँको लागि, त्यसमा कुनै पनि दुई मत छैन, 100% सफल हुन्छ र गएर पोजिटिभ पनि हुन्छ, राम्रो पनि हुन्छ।
हजुर। हजुर।
गएर नराम्रो हुने भएको भए मैले तपाईँलाई विदेश जानुहोस् भनेर भन्ने थिएन। विदेश राम्रो छ, जानुहोस्।
हजुर।
पूर्व अथवा पश्चिमतिरको डिरेक्सनको कन्ट्रिजहरूमा मुभमेन्ट गर्नुहोस्, कुनै पनि खालको प्रब्लम, कुनै पनि खालको समस्या छैन, प्लान गर्नुहोस् र यो विदेशको काम सफल हुन्छ, चिन्ता गर्नु पर्दैन है।
अनि स्वास्थ्यको बारेमा अनि पारिवारिक स्थिति।
अनि पारिवारिक स्थिति चाहिँ बुवा आमा, दाजुभाइ, दिदीबहिनी, श्रीमान श्रीमतीको बिचको सम्बन्ध ठिक छ, तर उहाँहरू तपाईँहरू सबैजनादेखि अलिकति टाढा भएर बसोबास गर्ने र टाढाबाट सबैजनालाई हेरविचार गर्ने खालको कुण्डली छ उहाँको है, यो पनि ठिकै नै हो।
हजुर।
अनि अर्को कुरा, मङ्गल गएर श्रीमतीको स्थानमा गएर बसिरहेको छ। उहाँले कुनै पनि खालको घर जग्गा जमिन जोड्ने बेला भयो भने उहाँले आफ्नो नाममा नजोडेर श्रीमतीको नामबाट गर्दाखेरि बढी फाइदा हुन्छ भनेर भनिरहेछ है। त्यसैले श्रीमतीको नामबाट जग्गा जमिन धन सम्पत्तिको योग गर्नु पर्यो। सन्तान दुईजनासम्मको योग छ, जन्मिनु भएको सन्तानबाट पोजिटिभ छ, राम्रो छ। कुण्डलीमा शुक्र र बृहस्पतिको कम्बिनेसन, जसले पढाइलाई उहाँको ग्यापमा राख्यो, पढाइ उहाँको अगाडि बढ्न गाह्रो भयो, त्यसैले पढाइमा विभिन्न खालको बाधा आयो, त्यसलाई अगाडि बढ्न गाह्रो पनि छ फ्युचरमा, त्यसैले केयरफुल हुनु जरुरी छ। केतु ग्रह 12औं स्थानमा र 12th हाउसमा गएर बसेको केतुको कारणले गर्दाखेरि जति धन सम्पत्ति अर्निङ हुन्छ, खर्च पनि उहाँको कुण्डलीमा भइ नै राख्छ। त्यसैले खर्चलाई कन्ट्रोल गर्नको लागि केतुलाई राम्रो गरौँ। केतुलाई राम्रो गर्नको लागि कालो कलरको चिज शरीरमा नलगाउँ, शनिबार शनिबारको दिनमा माछा मासु नखाउँ। यो कुरालाई राम्रोसँग फलो गर्ने हो भने राम्रो हुँदै जान्छ। लकी नम्बर 1 र 2, लकी कलर रातो, दिशा उत्तर, सबभन्दा राम्रो बार बिहिबार। कल गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अहिलेलाई भने म ढिला नगरेर अर्को एकजना कलरतर्फ जान चाहन्छु फटाफट। हेलो, नमस्कार।
नमस्कार दाइ।
हजुर भाइ, सन्चै हुनुहुन्छ?
आराम छु दाइ।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पेम्बा ग्याल्बो तामाङ बौद्धबाट बोलेको।
हजुर,
पेम्बा ग्याल्बो तामाङ।
पेम्बा।
हजुर।
ओके, सन्चै हुनुहुन्छ पेम्बाजी?
हजुर, एकदम सन्चै छु। तपाईँलाई?
म पनि ठिक छु, एकदम धेरै नै ठिक छु। र कसको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
दाइ मेरै बारेमा
जन्ममिति बताइदिनुहोस् न त ल प्लिज।
2051 02 16।
हजुर, 02 16 गते, 16 गते जेठको 2051 होइन?
हजुर दाइ। हजुर दाइ।
ओके, एक सेकेन्ड है। 16 गते जेठको 2051, टाइम बताइदिनुहोस् please.
11:35
AM PM?
AM।
AM 11:35 AM।
हजुर दाइ।
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
थापाथली हस्पिटलमा दाइ।
ओके, राशि तपाईँको रहेको छ मकर राशि।
ए दाइ,
के छ तपाईँ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
मेरो ब्याचलर कम्प्लिट भइसक्यो दाइ।
ब्याचलर कम्प्लिट भइसक्यो, अब मास्टर्स गर्ने कि के गर्ने?
अब हेर्दैछु दाइ, त्यसकै लागि हो। अनि फरेनको लागि नै एप्लाई गर्दैछु।
फरेनको लागि अप्लाई गर्दै हुनुहुन्छ?
हजुर दाइ।
फरेन कता?
हेर्दैछु अहिले कन्ट्री कुन राम्रो सुइटेबल हुन्छ त्यसमै जानु खोजिरहेको छु दाइ।
अलराइट, ठिक छ। यसको बारेमा म तपाईँलाई डिटेल बताउँछु नै। र कुन सब्जेक्ट लिने विचार गर्नुभयो अब फर्दर?
अब म्यानेजमेन्टै हो दाइ, म्यानेजमेन्टमै जानुपर्ने छ त्यही भएर।
ओके, ठिक छ, यसको बारेमा बताइ नै हाल्छु। यो पार्ट एजुकेसन र करियरको पार्टलाई म क्लियर गर्छु। यो बाहेक अर्को पनि पार्टमा जाउँ, जस्तै कि विवाह गर्ने सोच त बनाउनु भएको छैन नि?
नो वे दाइ, किन यहाँ पहिला करियर बनाउनुपर्छ अनि मात्र बिहे गर्ने हो दाइ।
एकदम राइट कुरा है, पहिला करियर बनाउनु पऱ्यो, त्यस पछाडि बल्ल विवाह बच्चा बच्ची बनाउनु पऱ्यो, ठिक छ। र अर्को कुरा, शनि गएर बसिरहेछ है हजुरको विवाहको ठाउँमा, लभ म्यारेजतिर जानुभयो भने इन्टरकास्ट हुन्छ, त्यसले प्रब्लम ल्याउँछ भनेर भनिरहेछ, त्यसैले केयरफुल हुनु होला है।
हजुर। हजुर दाइ।
लभ रिलेसनसिप त छैन नि अहिलेसम्म?
छैन दाइ, अहिले छैन
ओके, ठिक छ। हाम्रो प्रोग्राम फर्स्ट टाइम आज हेर्दै हो कि पहिला पनि हेर्नु भएको थियो?
दाइ। पहिला हेरेको थिएँ, फोन कति ट्राई गरेको बल्ल आज लाग्यो, त्यही भएर।
तपाईँले हामीलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ हाम्रो प्रोग्रामलाई यस्तो गर उस्तो गर भनेर केही?
नो वे दाइ, किन कम्प्लेन गरिरहनु? तपाईँको यस्तो राम्रो प्रोग्रामलाई कहिले कम्प्लेन नै छैन, गुड छ यो दाइ।
कम्प्लेन होइन, सल्लाह सुझाव।
कुनै पनि छैन, सल्लाह के दिनु दाइ, अलि अलि बिस्तारै चाहिँ बुझाइदिनुहोस् न है।
Okay okay, thank you very much for your call. ल, तपाईँको सम्पूर्ण कुराहरू म बताउँछु पेम्बाजी, धन्यवाद कल गर्नुभयो। राशि मकर, राशि स्वामी शनि ग्रह, नक्षत्र श्रवण, नक्षत्र स्वामी चन्द्रमा, नारायणको नाम खेबाट। र सिंह लग्न, सिंह राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा सिंह राशि भएका मानिससँग मिलेर काम गर्नुहोस्, राम्रो हुन्छ। शनि ग्रह तपाईँको सेभेन्थ हाउसमा दृष्टि गरिरहेको छ लग्नमा, जसले गर्दाखेरि विदेश तपाईँलाई पुर्याइ नै हाल्छ कुण्डलीले। र विदेश जाँदाखेरि कुनै पनि पश्चिमतिरको डिरेक्सनको कन्ट्रीहरू तपाईँ जान सक्नुहुन्छ, तपाईँको मिल्छ भिजाको कुराहरू, जस्तै कि अमेरिका क्यानाडाको कन्ट्रिजहरूमा तपाईँ अप्रोच गर्नुहोस्, राम्रो हुन्छ। बृहस्पति र राहुको कम्बिनेसन छ, पढाइ तपाईँको राम्रोसँग अगाडि बढ्छ, तर अलिकति ग्याप इयर लस हुन सक्ने सम्भावना, एक वर्ष डेढ वर्ष इयर लस हुन सक्ने सम्भावना, तर त्यसमा वरि नगर्नु, चिन्ता नगर्नु, किन भन्दाखेरि त्यतिको केही प्रिपरेसनको लागि लस हुनु धेरै ठुलो कुरा होइन। It's good. शुक्र र बुधको कम्बिनेसन, विवाह 27 वर्षको उमेरभन्दा अगाडि गर्ने मिस्टेक नगर्नु होला, 27 वर्षको उमेरभन्दा पछाडि मात्रै विवाह गर्नुभयो भने वैवाहिक जीवन राम्रो। केतु र मङ्गलको कम्बिनेसन, थोरै मङ्गल ग्रह खराब पनि छ, आफ्नो नामबाट व्यापार व्यवसाय जग्गा जमिनको कामहरू नगर्दा राम्रो, आमाको नामबाट गर्दा राम्रो। आमाले भनेको कुरालाई तपाईँले फलो गर्दै जानुभयो भने यो तपाईँको लागि बेस्ट हो। मदरले तपाईँलाई एकदमै राम्रो गर्नुहुन्छ। बुवाले भनेको कुराहरूलाई फलो, सबैले भनेको कुरालाई फलो त गर्नै पर्यो फ्यामिलीभित्र होइन, तर पनि स्पेसली आमाले भनेको कुरालाई फलो गर्नुभयो भने एकदमै बेस्ट छ। सूर्य ग्रह जुन छ, यो सूर्यको किरण तपाईँको शरीरमा एकदमै हाई छ र सूर्य उच्च भएको कारणले गर्दाखेरि बुवा आमा परिवारसँगको सम्बन्ध तपाईँको राम्रो छ। र कुण्डलीमा साथीहरूसँग मिलेर पार्टनरसिपमा कामहरू गर्नुभयो भने यो तपाईँको लागि प्रब्लमेटिक हुन्छ, त्यसैले यो चाहिँ नगर्दा राम्रो। चन्द्रमा तपाईँको कुण्डलीमा मकर राशिमा कमजोर छ र चन्द्रमा मकर राशिमा अलिकति कमजोर भएको कारणले गर्दाखेरि तपाईँको स्वास्थ्यमा चिसोबाट बढी प्रब्लम हुने, भोलि गएर एउटा माइनर खालको सर्जरी हुन सक्ने सम्भावना। त्यसैले मोती भन्ने एउटा पत्थर हुन्छ, पर्ल, यो मोती भन्ने पत्थरलाई आफ्नो मुटुलाई टच हुने गरेर तपाईँले धारण गरिदिनु होला, राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 5 र 1, कलर तपाईँको लागि ग्रिन, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार बिहिबार। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagadamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ। ढिला नगरेर कोही नेक्स्ट कलतर्फ जान चाहन्छु म। कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
हेलो हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर पाल्पा रामपुरदेखि सागर आले मगर।
अहिले पाल्पा रामपुरमै हुनुहुन्छ तपाईँ?
हजुर हजुर यतै।
ओके सागरजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरो आफ्नै हो।
Okay, date of birth, time of birth बताइदिनुहोस् प्लिज।
2049 साल कार्तिक 19 गते बुधबार, समय भन्नु
हजुर, 19 गते कार्तिक 2049 साल, टाइम बताउनुहोस् प्लिज।
टाइम ठ्याक्कै थाहा भएन, 11देखि 1 भित्रमा
सरी, तपाईँको फोन हामीले अब डिस्कनेक्ट गर्नु पर्ला जस्तो छ, किन भन्दाखेरि हजुरको टाइम यदि एकुरेट भएन भने 11देखि 1 भनेको 3 घन्टाको बिचको टाइम हो होइन, त्यो बिचमा प्रेडिक्सन आउँदैन,
त्यस्तै। हजुर हजुर हजुर, ए त्यहाँ यसो हेर्नु मिल्दैन र?
मिल्दैन मिल्दैन है।
ए हजुर हजुर, thank you.
You're welcome, धन्यवाद कल गर्नुभयो है। ओके, यस्तै खालको प्रेडिक्सनले गर्दाखेरि चाहिँ एस्ट्रोलोजी रङ, एस्ट्रोलोजर रङ, भन्ने खालको कुरा आउने हो। त्यसैले जुन चिजको बारेमा जुन चिजको क्यालकुलेसन राइट आउँदैन त्यसबाट हामीले प्रेडिक्सन नगरे हुन्छ। कुनै बडीको पार्टको एक्सरे रिपोर्ट गर्नु पर्यो अथवा इन्डोस्कोपी गर्नु पर्यो भने इन्डोस्कोपीमा केही पनि देखिएन, एक्सरेमा केही पनि देखिएन, किरमिर किरमिर देखियो, देखिनुपर्ने चिजै देखेन भने यत्तिकै कसैलाई मेडिसिन दियो भने चाहिँ त्यसले रङ काम गर्न सक्छ, भोलि मेडिकल साइन्स चाहिँ रङ हो भन्ने हुनसक्छ र त्यस्तो खालको काम गर्नु हुँदैन। अनुमानित समयमा मैले मात्रै होइन कुनै पनि ज्योतिषीहरूले चाहिँ चिना हेरिदिनु हुँदैन र यदि time, date of birth accurate छ भने मात्रै चिना देखाउने काम गर्नुहोस्, चिना हेर्ने काम गर्नुहोस् र हेराउने काम गर्नुहोस्। हेर्ने र हेराउने काम नगर्नुहोस् यदि तपाईँको जन्ममिति, जन्मेको समय रङ छ भने अथवा तपाईँहरूलाई त्यो चिजमा कन्फ्युजन छ भने, किनकि पृथ्वी 3 घन्टासम्म एउटै ठाउँमा बस्दैन, मुभमेन्ट भइरहेको छ र अरू ग्रहहरू पनि एउटै ठाउँमा बस्दैनन्। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ र म हरिहर अधिकारी। तपाईँ हाम्रो युट्युब च्यानलमा पनि गएर हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ www.youtube.com/margadarshan र त्यसै गरी हामीलाई हाम्रो फेसबुक लाइभमा पनि तपाईँले हेरि नै राख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ भने घरमा टेलिभिजनमा बसेर पनि हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ र हामीलाई कल ट्राई गरिराख्नु भएको छ। कल गर्नको लागि हाम्रो स्टुडियोको नम्बरहरू तपाईँलाई दिइरहेका छौँ हामीले 01 51 92 015 र 01 51 92 016 यो दुईटा नम्बरमा कल गरेर कुरा गरिराख्नु भएको छ हामीसँग र कोही कलर हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। हेलो,
हेलो,
नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गुल्मीदेखि खिमबहादुर रायमाझी।
खिम बहादुर रायमाझीजी सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् न प्लिज।
जन्ममिति 2058 साल 2 महिना 29 गते सोमबार 8:10 जाँदा।
ओहो, 29 गते, अलिकति स्लोली बताइदिनुहोस् प्लिज फेरि।
2058 साल 2 महिना 29 गते
ओके, 2 महिना 29 गते 2058 साल, टाइम बताइदिनुहोस् प्लिज।
सोमबार 8:10 जाँदा।
बिहानको हो?
हजुर।
ओके, 8 बजेर 10 मिनट जाँदा। जन्मेको ठाउँ?
जन्मको ठाउँ गुल्मी।
गुल्मी। राशि तपाईँको मकर राशि हो, सोमबार जन्मिनु भएको हो।
हजुर।
ओके, कर्कट लग्न रहेको छ र के के चिजको बारेमा जान्न चाहनुहुन्छ प्लिज बताउनुहोस्।
मैले आफ्नो पढाइ यो विषयको छनौट राम्रो भएको नै, परीक्षा कस्तो हुन्छ।
कुन विषय लिनुभयो तपाईँले?
मैले साइन्स लिएको।
साइन्स ठिकै छ, अनि अरू भन्नुहोस्।
अनि घर परिवारसँगको सम्बन्ध सबै कुरा बताइदिनु।
ओके, यी सम्पूर्ण कुराहरू म मिलाएर तपाईँलाई बताउँछु। कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. मकर राशि, राशि स्वामी शनि ग्रह, नक्षत्र धनिष्ठा, नक्षत्र स्वामी मङ्गल ग्रह, अनुहारको नाम गाबाट सोमबार र कर्कट तपाईँको लग्न। कर्कट लग्न भएको कारणले गर्दा कर्कट राशि तपाईँको लागि राम्रो। मङ्गल ग्रह जुन छ तपाईँको कुण्डलीमा पढाइको स्थानमा साइन्स दिनुभएको छ, फिजिक्स लिएर अगाडि बढ्नुहोस्, भोलि इन्जिनियरिङमा जानुहोस्। इन्जिनियरिङमा mechanical engineering, civil engineering, architect engineering तपाईँको लागि बेस्ट सब्जेक्ट हो, यसमा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। चन्द्रमा ग्रह तपाईँको कुण्डलीको सप्तम स्थानमा गएर बसिरहेको छ, सेभेन्थ हाउसमा गएर बसेको चन्द्रमाको कारणले गर्दाखेरि स्पेसली तपाईँको कुण्डलीमा धन सम्पत्तिको योग राम्रो छ। अहिले रिसेन्टली चलिरहेको टाइम ठिक छ। विवाह गर्दाखेरि केयरफुल रहनु होला, 27 वर्षदेखि पछाडिको उमेरमा मात्रै विवाह गर्दा वैवाहिक जीवन राम्रो। शुक्र ग्रह तपाईँको कुण्डलीमा पोजिटिभ नै छ। शुक्र पोजिटिभ भएको कारणले गर्दाखेरि स्पेसली बुवा आमा दाजुभाइ दिदीबहिनीसँग रिलेसनसिप ठिक छ। चोटपटकको योग एउटा माइनर छ, टाउकोमा केयरफुल रहनु होला, शिरमा चोटपटक लाग्न सक्ने सम्भावना, त्यसैले केयरफुल हुँदा राम्रो। सूर्य बुध बृहस्पति र शनिको चारवटा ग्रह एउटै ठाउँमा गएर कम्बाइन भएर बसिरहेछ। यो चारवटा प्लानेट्सको कम्बिनेसनको कारणले गर्दाखेरि अलिकति तपाईँहरूलाई आँखामा प्रब्लम्सहरू आउन सक्छ। सूर्यलाई जल चढाउने कामलाई निरन्तरता दिनुहोला, यसले तपाईँलाई राम्रो गर्छ। राहु 12th हाउसमा र 12औं स्थानमा गएर बसेको राहुको कारणले गर्दाखेरि धन सम्पत्तिको योग कुण्डलीमा राम्रो छ। जबभन्दा बिजनेसबाट तपाईँलाई राम्रो हुन्छ, स्टडी तपाईँको राम्रोसँग अगाडि बढ्छ र अरू सम्पूर्ण कुराहरू ठिक छ। लकी नम्बर तपाईँको लागि 3 र 4, कलर तपाईँको लागि व्हाइट कलर, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार बिहिबार। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ र म तपाईँहरूलाई लिएर जाँदैछु हेल्थ टिप्सको सेगमेन्टतर्फ। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स र हेल्थ टिप्समा म तपाईँहरूलाई विभिन्न खालको टिप्सहरू दिने क्रममा छु नै र अहिले पनि म तपाईँहरूलाई केही टिप्स प्रोभाइड गर्न गइरहेको छु। आँखासँग सम्बन्धित कुराको बारेमा मैले टिप्स दिएको थिएँ। आँखाको पावर कम, आँखामा प्रब्लम जुन थियो अथवा चाहिँ आँखामा आँसु आउने प्रब्लम्सहरू थियो। आज म चाहिँ आँखा दुख्ने प्रब्लमको बारेमा जाँदैछु। जस्तै कि आँखामा पेन हुने, दुख्ने, एकदमै आँखा दुख्ने, आँखा पोलेको जस्तो फिल हुने, यो चाहिँ यदि हाम्रो चन्द्रमाको किरण राम्रो भएन भने आँखा दुख्ने, आँखामा प्रब्लम हुने अनि मोतीबिन्दु जस्तो रोगहरू लाग्दै जाने कुराहरू हुन्छ। आँखाको स्थानमा यदि तपाईँको चन्द्रमा ग्रह गएर बसिरहेछ र चन्द्रमा कमजोर छ भने आँखामा त्यो खालको प्रब्लम्सहरू हुन्छ। त्यसैले तपाईँले चाहिँ चन्द्रमालाई राम्रो गर्नु होला। आँखालाई राम्रो गर्नको लागि, चन्द्रमालाई राम्रो गर्नको लागि सोमबार सोमबार माछा मासु नखाने नै हो। र त्यो चन्द्रमाको जुन मोती हुन्छ, पत्थर जुन मोती पर्ल, यो मोतीलाई यसो घोटेर आँखाको यो बाहिरको पार्टमा तपाईँले सुत्दाखेरि यसो 1 घन्टा जति लगाउनु भयो भने यसले तपाईँलाई कुल बनाउँछ, दुखाइ कम गराउँछ। वान्स अ विक, हप्तामा एक दिन तपाईँले यो गर्ने बित्तिकै आँखाको दुखाइ, आँखामा भएका प्रब्लम्सहरूलाई यसले सल्भ गर्छ। यो रहेको थियो तपाईँलाई sweet and simple health tips Jagadamba cement मार्गदर्शनमा। र हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म राख्न चाहन्छु सानो छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी तपाईँलाई ज्योतिषशास्त्रको, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञान अनि फेस रिडिङको बारेमा विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराहरू बताइ नै रहेको छु। र तपाईँको जन्ममितिबाट तपाईँको फ्युचरको बारेमा हामी प्रेडिक्सन पनि गरिरहेका छौँ। तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थबाट तपाईँको फ्युचरको प्रेडिक्सन हामी गरिरहेका छौँ। र जन्मेको साल, महिना, गते र जन्मेको समय, जन्मेको साल, जन्मेको महिना, जन्मेको गते र जन्मेको समय, यो चिज चाहिँ एकुरेट हुनुपर्छ। यदि तपाईँले यो चिज, यो इन्फर्मेसन हामीलाई एकुरेट दिनु भएन भने तपाईँको प्रेडिक्सन एकुरेट आउँदैन। त्यसैले यो चिज तपाईँले राइट दिनुभयो भने तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन एकदमै राइट आउँछ। यो कुरालाई मान्नु जरुरी छ। ज्योतिषशास्त्रलाई हामी वेदको तेस्रो आँखा पनि भन्छौँ, थर्ड I of Veda, होइन? र ग्रहको कुनै पनि ग्रहको मान्छेको लाइफमा प्रभाव, जुन फर्स्ट टाइम प्रभाव पर्छ, त्यो फर्स्ट टाइम प्रभावले गर्दाखेरि मान्छेमा विभिन्न खालको पोजिटिभिटीहरू, मान्छेमा विभिन्न खालको कुराहरू आउँदै जान्छ, पोजिटिभ चेन्जेसहरू आउँदै जान्छ भन्ने कुरा छ। यसमा एउटा श्लोक पनि भनिएको छ, राजा रवि दृश्य बुध कुमार सेनापति क्षितिसित सचिवैसितेज्यो भृत्यस तथा तरणी च सबला ग्रहश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। भन्नुको अर्थ फर्स्टचोटि जन्मिँदाखेरि पृथ्वीमा जुन ग्रहको हामीलाई प्रभाव पर्छ त्यो ग्रह अनुसारको हाम्रो नेचर हुँदै जान्छ। जस्तै कि मङ्गलको प्रभाव पर्छ भने एग्रेसिभ नेचर हुँदै जान्छ, शुक्रको प्रभाव पर्छ भने अलिकति लभली नेचर हुँदै जान्छ, शनिको प्रभाव पर्छ भने अलिकति जिद्दी नेचर हुँदै जान्छ, सूर्यको प्रभाव पर्छ भने कन्फिडेन्ट नेचर हुँदै जान्छ, चन्द्रमाको नेचर पर्छ भने अलिकति इमोसनल नेचर हुँदै जान्छ, राहु केतुको नेचर पर्छ भने माइन्ड फ्लक्चुएसन, माइन्ड चेन्जिङको नेचर हुँदै जान्छ। ओके, पोखरामा जुन हाम्रो कन्फरेन्स भइरहेको हुनेवाला छ, यो अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन पोखरामा 12 र 13 गते, त्यसको बारेमा हामी एकैछिनमा अलिकति केही कुराकानीहरू गर्छौँ र टेलिफोन कलमा हामीसँग कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो,
हेलो,
लक्ष्मण पन्थीजी बोल्दै हुनुहुन्छ?
हजुर हो, बोल्दैछु।
हजुर नमस्कार, म जगदम्बा सिमेन्ट मार्गदर्शनबाट ज्योतिष हरिहर अधिकारी बोल्दैछु।
धन्यवाद हरिहरजी।
ओके, र अहिले हामी तपाईँसँग एउटा दुईवटा सानो केही अपडेटहरू लिने कोसिस गरिरहेका छौँ जगदम्बा सिमेन्ट मार्गदर्शनमा। पोखरामा हुनुहुन्छ तपाईँहरू सबैजना अहिले,
हजुर हो,
र कतिजना जति ज्योतिषीहरू आउने त्यहाँ अहिलेको हाम्रो माहौल बनिरहेको जस्तो छ?
हाम्रो कार्यक्रम यो चौथो दक्षिण एसियाली ज्योतिष तथा वास्तु सम्मेलनमा हामीले जुन वैशाख 31 गते वैशाख मसान्तसम्म डेलिगेट्सहरूले नाम दर्ता गराउनुको लागि हामीले समय तोकेका थियौँ।
हजुर
त्यो समयभित्र हाम्रो यस कार्यक्रममा सहभागी हुनेको सङ्ख्या झन्डै 700 भएको छ। एक्ज्याक्ट डाटा हामीसँग के भएको छ भने 662जना चाहिँ हामीसँग अलरेडी डाटा आइसकेको छ र कतिपय त्यस बिचमा चाहिँ उहाँहरूले पार्टिसिपेन्टको दर्ता शुल्क तिरिसक्नु भएको र उहाँहरूको चाहिँ जुन पार्टिसिपेन्ट लिस्टमा नाम नआइसकेपछि हामी फेरि छुट गरेको कोही हुनुहुन्छ भनेर त्यो हामीले गरेका थियौँ।
हजुर,
त्यसमा चाहिँ छुटेको व्यक्तित्व लगभग 35जना जति हुनुहुँदैछ। त्यसमा हाम्रो थप्दाखेरि झन्डै 700जनाको हाराहारीमा यस कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ।
ओके, लक्ष्मण सर, यो प्रोग्राम हुने ठाउँ भेन्यूको बारेमा एकचोटि मलाई जानकारी गराइदिनुहोस् न प्लिज।
यो पोखराको मुस्ताङ चोकमा रहेको होटल लिगासीमा हाम्रो यो कार्यक्रम हुँदैछ 12 र 13 गते।
हजुर
यो हाम्रो चाहिँ कार्यक्रम चौथो दक्षिण एसियाली ज्योतिष तथा वास्तु सम्मेलन हुँदैछ।
हजुर
हाम्रो त्यसमा 12 गते उद्घाटन सत्र हुन्छ र त्यसपछि उद्घाटन सत्र सकिसकेपछि हाम्रो दोस्रो सत्र सुरु हुन्छ।
हजुर,
त्यस्तै भोलिपल्ट 13 गते फेरि 13 गतेको पहिलो सत्र अनि दोस्रो सत्र वास्तु, ज्योतिष, फलित ज्योतिष, तन्त्र, अङ्क विज्ञान लगायतका विभिन्न विषयहरूमा छलफल हुन्छन्। विभिन्न विषयगत चाहिँ सत्रहरू हाम्रा सञ्चालन हुन्छन्।
यदि पोखरामा रहनुभएका हाम्रा दर्शकवृन्दहरू, आम जति पनि ज्योतिषीहरूलाई मन पराउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आउन चाहनुभएको खण्डमा के छ सुविधा?
खास त हाम्रो जुन हामीले कार्यक्रमको स्पोर्टमा हाम्रो हलको क्यापेसिटी चाहिँ 600 जनाको हो। त्यसमा चाहिँ हाम्रो पार्टिसिपेन्टहरू यसै पनि धेरै भइसक्नु भएको अवस्था छ। तर पनि यद्यपि हामी कोही इच्छुक त्यस्तो ज्योतिष अनुरागी कोही व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई हामी विशेष खालले छुट्टै तरिकाले हामीले कार्यक्रममा उहाँहरूको भूमिकालाई उहाँहरू आउन सक्नुहुन्छ। हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई हामी तयार छौँ।
ओके, र कोही त्यहाँ आउन चाहनुभयो भने कसलाई कसरी सम्पर्क गरेर आउने उहाँहरूले?
उहाँहरूले अब हामी अफिसियल रूपमा उहाँ पार्टिसिपेन्ट्सको रूपमा त आउन सक्नुहुन्न। हामी अलरेडी त्यसको लागि समय सीमा सकिएको हुनाले त्यसलाई हामीले रोकिसकेका छौँ भने अन्य तरिकाले आफ्नो पार्टी आफ्नो चाहिँ सहभागिता जनाउनुहुन्छ भने
ए, नर्मल्ली आफ्नै तरिकाले साथीभाइहरूसँग नर्मल्ली आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आएर एकछिन बसेर जान सक्नुहुन्छ होइन?
त्यो हिसाबले चाहिँ हामी कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूले पूर्व जानकारी गराएर उहाँहरूले आउन सक्नुहुनेछ।
ओके, त्यो दिन अब इन्भाइट आउनुहुन्छ होला, ठिकै छ। कतिवटा कन्ट्रिजहरूबाट चाहिँ टोटल ज्योतिषीहरूको सङ्ख्या भइरहेछ अहिले?
हाम्रो सार्क कन्ट्रीमध्ये नेपाल, भारतको सबै प्रदेशहरू राज्यबाट र त्यसै गरी श्रीलङ्का, इन्डोनेसिया, त्यसपछि मलेसिया, अनि त्यसपछि थाइल्यान्ड, अनि युके, युएसए, युके लगायतको सार्क राष्ट्रको कन्ट्रीको प्रतिनिधित्व लगायत अन्य राष्ट्रको पनि त्यहाँ पर्यवेक्षकको रूपमा आउँदै हुनुहुन्छ।
हजुर हजुर। ओके, हाम्रो त्यो दिनमा स्पेसली केही अवार्डहरू प्रोग्रामहरू पनि हुन्छ भन्ने मैले सुनेको थिएँ, अवार्ड प्रोग्राम्सहरूको पनि व्यवस्था छ त्यहाँ?
हामी उद्घाटन सत्रमा हामी नेपालका वरिष्ठ गुरुहरू, यो ज्योतिष क्षेत्रमा उहाँहरूले योगदान पुर्याएको गुरुहरू र विदेशबाट पनि पाल्नुहुने अन्तर्राष्ट्रिय लेभलका विशिष्ट व्यक्तित्वहरूलाई हामीले विशेष अभिनन्दन पनि गर्दछौँ। त्यसपछि ज्योतिष विधामा उहाँ विभिन्न व्यक्तित्वहरूले चाहिँ एउटा आफ्नो अनुभवका आधारमा उहाँहरूले दिएको योगदानका आधारमा उहाँहरूलाई मूल्याङ्कन गरेर हामी विशेष विशेष खालका अवार्डहरू उद्घाटन सत्रमा गर्दछौँ भने अन्य सत्रहरूमा पनि हामी यस्तै पत्रकारिता गर्ने व्यक्ति हामीले व्यक्तित्वहरूलाई पनि सम्मान गर्छौँ र सबै विभिन्न क्षेत्रका ज्योतिषीय क्षेत्रका व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ।
हस्, हुन्छ। ओके, हुन्छ। लक्ष्मण सर, हामीसँग टाइम एकदमै कम भएको कारणले गर्दाखेरि हामी अहिलेलाई भने बिदा हुन्छौँ। टेलिफोन सम्पर्कमा आइदिनु भयो हजुर, र पोखराको ज्योतिष सम्मेलनको माहौलको बारेमा हामीलाई जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। चाँडै नै भेट पोखरामा हुन्छ होला हाम्रो, र मार्गदर्शनबाट अहिले प्रत्यक्ष मैले तपाईँलाई कल गरेर केही कुराहरू सोध्ने मौका पाएँ। धेरै धेरै धन्यवाद। Thank you very much.
धेरै धेरै धन्यवाद हरिहरजी। हाम्रो यो कार्यक्रमको बारेमा नेपालमा एउटा ऐतिहासिक सम्मेलन हुँदैछ, चौथो दक्षिण एसियाली ज्योतिष तथा वास्तु सम्मेलन। यो ऐतिहासिक सम्मेलन हो। यसको बारेमा आयोजकको तर्फबाट केही कुरा राख्न मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक हरिहरजी लगायत सम्पूर्ण कान्तिपुर टेलिभिजनलाई मेरो विशेष धन्यवाद व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद, धन्यवाद लक्ष्मणजी, धन्यवाद। ओके, हामीले सानो खालको अपडेट लिएका पनि थियौँ ज्योतिष सम्मेलनको बारेमा, र अहिले भने म तपाईँहरूलाई लिएर जाँदैछु जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा। ओके, वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित टिप्स। कतिजना हामीले घरमा के गर्छौँ, जुत्तै लगाएर घरभित्र पनि पसिरहेका हुन्छौँ होइन? र स्पेसली यो चिजको बारेमा मैले कहिले पनि बोलेको थिएन, आज फर्स्ट टाइम बोल्दैछु। हामीले जुत्ता राख्ने ठाउँ कता बनाउने भन्ने कुरा हुन्छ, किनकि जुत्ता हामीले खुट्टामा लगाउँछौँ, जुत्ताबाट सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा जस्तो खालको ऊर्जा पनि आउन सक्छ। विभिन्न ठाउँमा गएर विभिन्न खालको माटोमा टेकेर आइएको हुन्छ त्यो जुत्ता होइन? त्यो जुत्ता राख्ने ठाउँ हामीले यदि बनाउनु पर्यो भने हामीले उत्तर पश्चिमतिरको कर्नरमा, रुमको अथवा घरको कुनै पनि उत्तर पश्चिमतिरको भागमा जुत्ता राख्ने पार्टहरू बनाउन सक्छौँ है। यो सिम्पल कुरा हो, यसलाई हामीले जता पनि राखिरहेको हुन्छौँ। तर चाहिँ कतिपय व्यक्तिहरूले घरभित्र पनि जुत्ता राखिराख्नु भएको हुन्छ, नयाँ जुत्ताहरू। त्यसैले घरभित्र पनि राख्नुहुन्छ भने उत्तर पश्चिमतिरको डिरेक्सनमा, घर बाहिर पनि राख्नुहुन्छ भने उत्तर पश्चिमतिरको डिरेक्सनमा सु ऱ्याकहरू बनाउन सक्नुहुन्छ। यो थियो simply vastu tips. Okay, Jagdamba cement मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ। म ज्योति सरस्वती लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजलाई भने मार्गदर्शनको यो सोबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.